यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रकाश बेसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। कैलाली जिल्ला अदालतबाट सांसद रेशम चौधरी सहित 12 जनालाई जन्मकैदको फैसला, 3 जनालाई अदालतबाट सफाई।
काठमाडौँको भृकुटी मण्डपमा नेकपाबाट श्रद्धाञ्जली सभा आयोजना। अध्यक्षद्वय काठमाडौँमा पहिलो पटक सार्वजनिक कार्यक्रममा एकैसाथ सहभागी हुने।
आन्दोलनरत अस्थायी शिक्षकहरूको माग पूरा गर्न सांसदहरूको माग, विद्यार्थीको पढाइप्रति सजग रहन सरकारको ध्यानाकर्षण।
आगामी असार पहिलो साता काठमाडौँमा शारीरिक सुगठन प्रतियोगिता हुने, सार्क राष्ट्रका खेलाडी सहभागी हुँदै।
र रकेट प्रक्षेपण गर्ने केन्द्र पुनः सञ्चालन गर्ने उत्तर कोरियाको निर्णय। अमेरिकी राष्ट्रपतिसँगको वार्ता लगत्तै उत्तर कोरियाले थाल्यो रकेट प्रक्षेपणको तयारी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। जिल्ला अदालत कैलालीले टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश परशुराम भट्टराईको एक्लै इजलासले चौधरी सहित 12 जनालाई दोषी ठहर गरेको श्रेष्ठदार इन्द्रबहादुर कठायतले बताउनुभयो। उनीहरूलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको दफा 13 को उपदफा 3 अनुसार जन्मकैद हुने फैसला गरिएको अदालतको फैसलामा उल्लेख छ। श्रवण चौधरी नाबालक भएकाले बालबालिका ऐन अनुसार 10 वर्ष मात्र कैद हुने फैसला सुनाइएको छ। अदालतका फैसलासँगै उनीहरू आज नै रिहा भएका छन्। उनीहरूलाई तोकिएको कैद जरिवाना यसअघि नै पुगिसकेकाले कारागारको कागजी प्रक्रियापछि आजै रिहा गरिएको हो। चुनिराम चौधरी यही फागुन 23 गते छुट्ने भएका छन्। करण चौधरीलाई भने 6 महिना कैद सजाय सुनाइएको छ। सोही मुद्दाका आरोपी 3 जनाले सफाई पाइसकेका छन्। सफाई पाउनेहरूमा तहावर अली जागा, विश्राम चौधरी र रामनरेश चौधरी रहेका छन्। 58 जना विरुद्ध मुद्दा भए पनि फरार सूचीमा रहेका 31 जनाको मुद्दा भने मुल्तवीमा राखिएको जिल्ला अदालतले जनाएको छ। 3 वर्षअघि टिकापुरमा 8 जना सुरक्षाकर्मी सहित 9 जनाको हत्या भएको प्रकरणमा रेशमलाल चौधरी सहित 11 जनालाई कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनायो। जिल्ला अदालतको फैसलापछि राष्ट्रिय जनता पार्टीले भने यो प्रकरण राजनीतिक मुद्दा भएकाले उच्च अदालत जाने प्रतिक्रिया दिएको छ।
2072 भदौ 7 गते थरुहट आन्दोलनका क्रममा 8 सुरक्षाकर्मीसहित 9 जनाको हत्या भएको थियो। यो प्रकरणमा दोषी ठहर गर्दै सांसद रेशमलाल चौधरीसहित 11 जनालाई कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। अन्य 12 जनालाई 3 वर्ष र 1 जनालाई 6 महिनाको जेल सजाय सुनाएको छ। थप 3 जनालाई भने अदालतले सफाई दिएको छ। थरुहट आन्दोलन हिंसात्मक बन्दा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानेसहित 8 जना प्रहरी र 1 नाबालकको मृत्यु भएको थियो। जिल्ला अदालतको आदेश लगत्तै राष्ट्रिय जनता पार्टी नेपालको आकस्मिक बैठक बसेको छ। बैठकले यो प्रकरण राजनैतिक भएकाले उच्च अदालतमा पुनरावलोकनका लागि जाने तयारी गर्ने निर्णय गरेको छ।
जिल्ला अदालतबाट जे फैसला भयो त्यो फैसलालाई शिरोधार्य गर्दै, किनभने त्योभन्दा पहिलेदेखि नै उहाँहरू अलरेडी जेलमा हुनुहुन्छ, शिरोधार्य गर्दै त्योभन्दा उच्च अदालतमा हामी अपिल गर्ने, पुनरावेदन गर्ने र त्यहाँबाट न्यायमा कुनै त्रुटि भएको छ भने त्यसलाई सच्याउने कुरा हुन्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ।
2074 को प्रतिनिधि सभा निर्वाचनमा ओआरएस मार्फत उम्मेदवारी दिएका चौधरी कैलाली क्षेत्र नम्बर 1बाट भारी मतसहित विजय भएका थिए। 2 महिना अघि मात्रै सांसदको शपथ लिएका चौधरीलाई अदालतले जन्मकैदको सजाय सुनाएपछि सांसद पद भने स्वतः खारिज भएको छ। 3 वर्षअघि जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएपछि हत्याकाण्डका पीडितहरूले भने न्याय पाएको प्रतिक्रिया दिएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ रूपक कुलाल, काठमाडौँ।
राष्ट्रिय जनता पार्टी नेपालले पार्टीका सांसद रेशमलाल चौधरीलाई जन्मकैदको सजाय तोक्ने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने चेतावनी दिएको छ।
राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले जनताको प्रतिनिधिलाई जन्मकैदको सजाय दिने फैसला दिने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने चेतावनी दिनुभएको हो। पार्टीका सांसद चौधरीलाई जन्मकैदको सजाय दिने अदालतको फैसला अन्यायमाथिको पनि अन्याय भएको टिप्पणी गर्दै उहाँले त्यस विरुद्ध मुलुकमा राष्ट्रिय विद्रोह सुरु गर्ने घोषणा पनि गर्नुभयो। नेता महतोले पार्टीका सांसद चौधरी आन्दोलनकारी भएको र उनीमाथि जन्मकैदको फैसला गर्ने अदालतले पुष्पकमल दाहाल, केपी ओली, गिरिजाप्रसाद कोइरालालाई किन जन्मकैदको सजाय नदिएको भनी आक्रोश व्यक्त गर्नुभयो।
आन्दोलन यो त हुँदैन नि, यो त सरासर अत्याचार, अन्याय, अन्यायमाथि पनि अन्याय, बुझ्नु भएन त्यो अवस्था। त्यसैले हुन सक्दैन, यो हामीले बर्दाश्त गर्न सक्दैन। ठुलो विद्रोहमै जान्छ नि त। अब राष्ट्रिय विद्रोह हुन्छ यो मुलुकमा।
जिल्ला अदालत कैलालीले बुधबार टिकापुर हत्याको घटनाका आरोपित सांसद चौधरीसहित 11 जनालाई जन्मकैदको सजाय दिने फैसला गरेको थियो। राष्ट्रिय जनता पार्टी राजपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारलाई समर्थन दिँदा कुनै उपलब्धि नभएको भन्दै फिर्ता लिएको महासचिव केशव झाले जानकारी दिनुभयो। सांसद रेशम चौधरीलाई राज्यले फसाएको भन्दै राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। अदालतले चौधरीलाई फसाएको भन्दै राजपाले कडा आन्दोलनको समेत चेतावनी दिएको छ।
ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री एवं नेकपाका केन्द्रीय सदस्य रविन्द्र अधिकारीको निधन भएपछि पार्टी पंक्ति र देश स्तब्ध बनेको छ। तर यही दुर्घटना र स्तब्धताले भने नेकपाभित्र बढ्दै गएको मतभेद बिस्तारै हट्दै गएको देखिन्छ। मतभेदका बीच पनि पार्टी पंक्ति एकै ठाउँ उभिएर शोक मनाउने अवस्था सिर्जना भएको छ।
गत फागुन 15 गते पाथिभरामा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधनले देश नै स्तब्ध बन्यो। सत्ताको बागडोर सम्हालिरहेको नेकपाले युवा नेता एवं पर्यटन मन्त्री रविन्द्र अधिकारी गुमाउनु पार्टी र देशको लागि अपूरणीय क्षति भएको बताउँदै आएको छ। तर पार्टी र देश नै स्तब्ध बनाएको दुर्घटनाले दशतिर फर्किएका नेकपाका नेता तथा कार्यकर्ताहरूबीचको सम्बन्ध सद्भावमा बदलिएको छ। एकताको लामो समयपछि रविन्द्र अधिकारीको शोकसभामा नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल एकैपटक भ्रिकुटी मण्डपमा देखिँदैछन्। त्यस्तै नेकपाका केन्द्रीय नेताहरूले पनि रविन्द्रका प्रतिबद्धता आफूले पूरा गर्ने बताउन थालेका छन्।
म रविन्द्र अधिकारी भएर बाँचिरहने, जति जति समय म बाँच्नेछु रविन्द्र अधिकारीको उत्तराधिकारी हो कि मभन्दा पहिले उहाँ बित्नु भएको छ। नाति या पनाति मरोस् तर हजुरबा मरेको छैन भने त्यो हजुरबाले पनि त्यो नातिको श्राद्ध गर्दाखेरि त्यसले ढोक दिन्छ।
केन्द्रीय नेताहरू मात्रै होइन, नेकपाका विद्यार्थी संगठन पनि अधिकारीको निधनपछि एकताबद्ध देखिएका छन्, जसले गर्दा एकीकरणको सङ्घारमा रहेका दुई संगठन अनेरासोबी र अनेरासोबी क्रान्तिकारीले पनि स्वर्गीय नेता रविन्द्र अधिकारीको नाममा अक्षय कोष सञ्चालन गर्ने निर्णय गरेको छ। बुधबार दुई संगठनले आयोजना गरेको शोकसभामा निर्माणको चरणमा रहेको पोखरा विमानस्थललाई रविन्द्र अधिकारी विमानस्थल राख्न दबाब दिने, उनको सम्झनामा शालिग निर्माण गर्ने लगायतको घोषणा गरेको छ।
चाहिँ क्याम्पस कमिटी र लगायतका सबैको पहलमा यहाँ चाहिँ शालिग बनाउने, बाटिका निर्माण गर्ने काममा निर्देशन दिने लगायतका चाहिँ केन्द्रीय कमिटीको तर्फबाट पनि एउटा रविन्द्र अधिकारीको नाममा एउटा पार्क निर्माण गर्ने। अर्को चाहिँ हामीले रविन्द्र अधिकारीको यो 35 दाइको 45 दिनभित्र एउटा स्मृति चाहिँ ग्रन्थ स्मारिका चाहिँ हामीले निर्माण गर्ने निर्णय गर्ने कुरो चाहिँ गरेको छ।
एकतापछि केही मतभेदको अवस्था देखिएको नेकपाका नेताहरूबीच भने सुमधुर सम्बन्ध बन्नेमा नेता कार्यकर्ता विश्वस्त देखिन्छन्। क्यामेरामा साजन थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तत्काल द्वन्द्व व्यवस्थापन गरिनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा पूर्व प्रधानमन्त्री भट्टराईले द्वन्द्व व्यवस्थापन छिटो गर्नुको विकल्प नभएको बताउनु भएको हो। द्वन्द्व व्यवस्थापन समयमै हुन नसक्दा विकास र शान्तिको बाटोमा अवरोध सिर्जना भएको भन्दै नेता भट्टराईले समयमै द्वन्द्व व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। विप्लव लगायत तराईका असन्तुष्ट समूहसँग छलफल गरी समयमै माग सम्बोधन गर्नुपर्नेमा पनि नेता भट्टराईले जोड दिनुभयो। नेता भट्टराईले सङ्घीयतासँग असन्तुष्ट भएको पक्षसँग पनि समयमै छलफल र वार्ता गरेर समस्या सम्बोधन गरिनुपर्ने आवश्यकता औँल्याउनुभयो।
द्वन्द्व व्यवस्थापन हामीले छिटो गरौँ। अब यो जुन सत्य निरूपण र मेलमेल आएको जुन कुरा छ बेपत्ताको, यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो फर्गिभ एन्ड फर्गेट, त्यसको आधारमा बाहेक अरू विकल्प छैन। दुनियाँ कराउँदै गर्छ, तर हाम्रो शान्ति प्रक्रिया हामीले ल्याएको हो र हामीले आफ्नै ढङ्गले यसलाई अन्त्य गरौँ। त्यसको निम्ति बरु दण्डित कसैलाई दण्डित गर्नुपर्छ भने म त्यस निम्ति म तयार छु।
पूर्वी तमोरदेखि अरुण हुँदै पश्चिमको महाकालीसम्मको यात्रामा आफूले विकास र पूर्वाधारका कार्यक्रममा असन्तुलन देखेको भन्दै नेता भट्टराईले निर्वाचन क्षेत्र र जिल्लालाई नभई राष्ट्रिय नीति बनाएर योजनाबद्ध साथ विकास र पूर्वाधार निर्माणको काम गरिनुपर्ने बताउनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले फागुन महिनाभित्र कर्मचारी समायोजनको काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री पण्डितले संघ, प्रदेश र स्थानीय तहमा 55,000 कर्मचारी समायोजनको काम सम्पन्न गरिएको पनि जानकारी दिनुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पण्डितले काठमाडौँमा हल्लिएर बस्न चाहने कर्मचारीहरूले मात्रै समायोजन प्रक्रियाको विरोध गरेको दावी पनि गर्नुभयो। मन्त्री पण्डितले कर्मचारी समायोजनको काम सकिने बित्तिकै 20,000 नयाँ कर्मचारी भर्ना गर्ने घोषणा पनि गर्नुभयो।
पीडाको बीचमा पनि सबैसँग फारम भराएर 55,000लाई समायोजनमा पुर्याइसक्यो। यो महिनाभित्र समायोजन सकिन्छ। समायोजन नसकिने हो भने नयाँ भर्ना खुल्दैन। र मैले चाहिँ 15 देखि 20,000को लोकसेवा आयोगको भर्ना सम्भवतः यो फागुन 15 समय सोचेको थिएँ, अलिकति 15 दिन ढिलो हुने भएकोले गर्दा अगाडि बढाउँछु।
मन्त्री पण्डितले कर्मचारी समायोजनको काम नसकिएकाले नयाँ कर्मचारी भर्ना प्रक्रिया सुरु गर्न ढिलाइ हुन गएको पनि स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले आन्दोलनरत राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। राहत शिक्षकहरूले राखेका माग पूरा गर्न भन्दा पनि प्रहरी प्रशासन लगाएर दमन गरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका हुन्।
प्रतिनिधि सभाका प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस, सत्तारूढ नेकपा, राष्ट्रिय जनता पार्टी नेपालका सांसदहरूले माध्यमिक शिक्षा परीक्षा सञ्चालन हुनु अघि नै राहत शिक्षकहरूको माग सम्बोधन गरी सामुदायिक विद्यालयहरूको पठन पाठनको काम सुचारू गराउने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले आन्दोलनरत राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। राहत शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले हस्तक्षेप गरेकोमा सरकारको निन्दा र भत्सना गर्दै उनीहरूको माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने नेता खाँडले चेतावनी दिनुभयो।
यो शान्तिपूर्ण र प्रजातान्त्रिक अधिकारलाई सरकारले कुण्ठित गर्न खोज्छ भने म सरकारलाई सजग गराउन चाहन्छु, सरकारलाई चेतावनी दिन चाहन्छु। यदि सरकारले आफ्नो निरङ्कुश शैलीका आधारमा शिक्षक समस्यालाई दमन गर्ने काम गर्यो भने यो सरकारको लागि धेरै महँगो पर्नेछ, म चेतावनीको रूपमा भन्न चाहन्छु।
सत्तारूढ नेकपाका सांसद खगराज अधिकारीले 40,000को संख्यामा रहेका राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। अधिकारीले राहत शिक्षकहरूको माग सम्बोधन हुने गरी संघीय शिक्षा ऐन ल्याउन पनि सरकारसँग माग गर्नुभयो।
यो 20औं वर्षसम्म अध्यापन गराइरहेका पढाइरहेका शिक्षकहरूलाई अलपत्र पार्न पाइँदैन राज्यले। एउटा यो गम्भीर विषय हो। त्यसकारण ती शिक्षकहरूको उचित सम्बोधन गर्न सरकारले जो सुरुवात गरेको छ यसलाई नकारात्मक टिप्पणी गर्ने वा असहयोग गर्ने र यसैलाई आन्दोलनको ज्वाला हो भनेर यसै मार्फत म उठ्छु भनेर हामी कसैले सोच्नु भनेको शिक्षामाथि फेरि खेलबाड हुन्छ। तर सरकारले यथा समयमा यसलाई सम्बोधन गरेन भने यो यहाँभन्दा बढेर जाने पनि सम्भावना हुनसक्छ।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद महेन्द्र राय यादवले राहत शिक्षकहरूको आन्दोलनमाथि प्रहरीले हस्तक्षेप गरेकोमा आपत्ति जनाउनुभयो।
चोट लागेका घाइते भएका शिक्षकहरूको स्वास्थ्य लाभको कामना गर्दछु र उपचारको खर्च सरकारले अविलम्ब उपलब्ध गराओस् माग गर्न चाहन्छु।
राहत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी गर्ने कानुनी व्यवस्था गर्न माग गर्दै विद्यालयको पठन पाठनलाई ठप्प पारेर काठमाडौँमा विरोध प्रदर्शन गर्दै आएका छन्। त्यसै क्रममा गत फागुन 20 गते सोमबार नयाँ बानेश्वरमा शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका राहत शिक्षकहरूलाई प्रहरीले धरपकड गरेको थियो।
अस्थायी र राहत शिक्षकहरूले स्वतः स्थायी हुनुपर्ने माग गर्दै आन्दोलन गरिरहेका छन्। सरकारले सहमति भइसकेको विषय बल्झाएर शिक्षकहरूले आन्दोलन गरेको भन्दै आन्दोलन फिर्ता लिन आग्रह गरेको छ। तर शिक्षकहरूले भने आन्दोलन तत्काल नरोक्ने सङ्केत गरेका छन्।
राहत तथा बाल विकास शिक्षकको आन्दोलनका कारण विद्यालयका पठन पाठनमा अवरोध पुगेको छ। वार्षिक परीक्षा र एसईई परीक्षा नजिकिएको समयमा पठन पाठन तीव्र बनाउनु पर्नेमा बालबालिकाको पढ्न पाउने अधिकार कुण्ठित हुने गरी आन्दोलनका कार्यक्रम गर्नाले देशभरका 70,000 सामुदायिक विद्यालयका विद्यार्थीहरू प्रभावित भइरहेका छन्। निर्वाध पठन पाठन र विद्यालय सञ्चालनको वातावरणका लागि कुनै पहल नभएको शिक्षकहरू बताउँछन्।
अहिलेसम्म हामीले आज हाम्रो चौथो दिनको आन्दोलन हो। यो आन्दोलनमा हिजोसम्म शिक्षा मन्त्रालयबाट केही पनि जानकारी आएको छैन, अहिलेसम्म पनि आएको छैन। तर अनौपचारिक रूपमा चाहिँ हामीले चाहिँ भेट्दै गर्दाखेरि अहिलेको सरकार सञ्चालन गर्ने सरकारका मुख्य सचेतक देव गुरुङलाई चाहिँ भेट्यौँ हामीले, उहाँलाई जानकारी गराउँ। अब नेपाली जनताको सरकार, शिक्षकहरू 4 दिनसम्म आन्दोलनमा छन्, सरकार किन सुन्दैन, शिक्षा मन्त्री तपाईँको किन सुन्नुहुन्न भन्ने हिसाबले चाहिँ हामीले उहाँसँग चाहिँ लबिङ गऱ्यौँ हिजो।
सहमति विपरीत ऐन आए आफूहरू सेवाबाटै निमुख हुनुपर्ने आन्दोलनरत शिक्षकहरूको भनाइ छ। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा पटक पटक स्वतः स्थायीको माग गरेर आन्दोलन गरिनु दुखद भए पनि सरकारलाई दबाव दिन अरू विकल्प नभएको उनीहरूको भनाइ छ।
विद्यालयमा गुणस्तरीय शिक्षा दिने काममा जिम्मेवारी हामी छौँ। अहिले एसईसी परीक्षा पनि आउँदैछ, फाइनल परीक्षा पनि आउँदैछ। यो मुखमा शिक्षक 4-4 दिनसम्म अब राजधानीमा छन्, अझ कति दिन राख्नुहुन्छ त्यो त उहाँसँग भर पर्छ नि त। उहाँले हामीलाई डायलगमा बोलायो भने हामी सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो माग चाहिँ पुरा गर्ने वचनबद्धता दिनुभयो भने हामी सम्पूर्ण साथीहरूलाई चाहिँ सकुशल जिल्ला फर्काउन तयार छौँ।
सार्वजनिक शिक्षाको शिर उठाउने दायित्व पाएका शिक्षकहरूले खुल्ला प्रतिस्पर्धामा जान डराउनुले शिक्षण पेसाप्रति नै प्रश्न चिन्ह खडा गरिदिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
सरकारले संसदमा प्रस्तुत गरेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी विधेयक 2075 माथि नागरिक अगुवाहरूले छलफल प्रारम्भ गरेका छन्। 25+ समूह नामक संस्थाले काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी विधेयक 2075मा गरिएका व्यवस्थाका बारेमा छलफल सुरु भएको हो। कार्यक्रममा 25+ समूहका सदस्य सूर्यनाथ उपाध्यायले नागरिकता र राष्ट्रिय परिचय पत्र बेग्ला बेग्लै गर्नुको औचित्य नरहेको बताउनुभयो। उपाध्यायले एउटै निकायबाट नागरिकता र राष्ट्रिय परिचय पत्र जारी गर्ने, उजुरी हेर्ने, रद्द गर्ने र नागरिकतामा सबै विद्युतीय रेकर्ड राख्ने आवश्यकतामाथि जोड दिनुभयो।
डाटा ब्याङ्क राख्नु हाम्रो लागि झन् जरुरी छ, किनभने यहाँ दोहोरो नागरिकता भएका मान्छेहरू धेरै छन् जस्तो लाग्छ हामीलाई। र त्यति मात्रै होइन कि यहाँ ठुलो समस्या छ नागरिक हुन् कि होइनन् भन्ने कुराको। त्यस्तो अवस्थामा चाहिँ डाटा ब्याङ्क गर्नलाई सरकारले जुन यो कदम उठायो त्यो चाहिँ बडो प्रशंसनीय कदम भन्छु म।
हस्तलिखित नागरिकता क्रमशः विस्थापित गर्न डिजिटलाइज्ड नागरिकता जारी गर्नुपर्ने भन्दै उपाध्यायले पञ्जीकरण गर्ने र नागरिकता जारी गर्ने निकाय एउटै हुनुपर्ने प्रस्ताव गर्नुभयो। छलफल कार्यक्रममा गृह मन्त्रालयका प्रतिनिधि शिवराज जोशीले राष्ट्रिय परिचय पत्र वितरणका लागि 5 थर जिल्लाबाट विवरण सङ्कलन सुरु गरिएको र हालसम्म 82,000को विवरण सङ्कलन भइसकेको बताउनुभयो। जोशीले पहिलो चरणमा 1,17,000लाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने योजना रहेको पनि जानकारी दिनुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
राष्ट्रिय किसान आयोगले फागुन 26 देखि किसान अधिकारका लागि अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको छ। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गरी खाद्य सम्प्रभुता र किसान अधिकार सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागि आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
खाद्य सम्प्रभुतालाई अन्य मुलुकको चाहिँ यसको व्यवस्था, अन्य मुलुकले कसरी व्यवस्था गरेको छ यसको यो बारे हामीले राम्रोसँग बुझ्न जरुरी छ र हामीले हाम्रो ऐन जो खाद्य सम्प्रभुता ऐन पारित गरेका छौँ त्यसलाई कार्यान्वयनको दिशातिर लैजान एकदम सहज हुन्छ भन्ने हामीले चाहिँ बुझेका छौँ।
किसानको हक अधिकार स्थापित गर्ने उद्देश्यले गठन भएको आयोगले वास्तविक किसानलाई फाइदा पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गर्न लागेको जनाइएको छ।
नगरी समग्र देशको विकास सम्भव देखिँदैन। किसानको हक हित लगायत सेवा सुविधाको पहुँचमा उल्लेखनीय सुधार नभएको कारण किसानहरूको न्यून जीवनस्तर एक साझा सवालको रूपमा रहेको छ।
सम्मेलनमा उत्तर Korea, Malaysia, Sri Lanka, Bangladesh, Indonesia, Pakistan, Bharat र फिलिपिन्स लगायतका देशका किसान संगठनका प्रतिनिधि सहभागी हुनेछन्। 3 दिने सम्मेलनमा सहभागी हुने विदेशी प्रतिनिधिका अनुभव नेपाली किसान समक्ष साट्ने कार्यक्रम राखिएको छ। सम्मेलनका लागि 60 लाख खर्च हुने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। फागुन 28 गतेसम्म सम्मेलन चल्नेछ। बुधबार शेयर बजार परिसूचक नेप्से 9.12 अङ्कले बढेर 1111.76 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.03 अङ्कले बढेको छ। बुधबार बजारमा कारोबारमा आएका सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 169 कम्पनीका 8,26,013 किता सेयर 4,302 पटक कारोबार हुँदा 22 करोड 46 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार। नेपालमा आयोजना हुने 12औं संस्करणको दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता असार पहिलो साता हुने भएको छ। नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता असार 6 र 7 गते आयोजना हुने जनाएको हो। प्रतियोगितामा नेपाल सहित सार्क राष्ट्रहरू भारत, पाकिस्तान, भुटान, अफगानिस्तान, श्रीलङ्का, मालदिप्स र बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछन्। प्रज्ञा भवन कमलादीमा हुने प्रतियोगितामा शारीरिक सुगठनतर्फ 55, 60, 65, 70, 75, 80, 85, 90 र 90 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यस्तै पुरुषको फिटनेस फिजिक्समा 170 सेन्टिमिटर र 170 सेन्टिमिटर उचाइमाथि तथा महिला एथलेटिक्स फिजिक्सतर्फ 165 सेन्टिमिटर र 165 सेन्टिमिटर उचाइमाथि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा विश्व body building and physiques sports फेडरेसनका महासचिव तथा Asian body building and fitness फेडरेसनका अध्यक्ष डातुक पाउल चुवा नेपाल आउने आयोजकले जनाएको छ। प्रतियोगिताका लागि नेपालले वैशाखमा कार्यक्रमको आयोजना हुने मिस्टर हिमालयबाट खेलाडी छनौट गर्ने जनाएको छ। नेपाली राष्ट्रिय टोलीका युवा खेलाडी रोहित कुमार पौडेल र Arif Sheikh Nepal credit and commerce बैंकको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। बैंकले रोहित र आरिफलाई 2 वर्षको लागि ब्रान्ड एम्बेसडर चयन गरेको हो। बैंकले आज दुई युवा खेलाडी रोहित र आरिफसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। सम्झौतासँगै बैंकले दुई युवा खेलाडीलाई 2 वर्षसम्म मासिक 25,000 नगद उपलब्ध गराउने भएको छ। रोहित र आरिफ नेपाली टोलीका महत्त्वपूर्ण सदस्य हुन्। दुवै खेलाडीले नेपाली टोलीबाट एक दिवसीय अन्तर्राष्ट्रिय र T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। ब्रान्ड एम्बेसडर नियुक्त भएपछि बोल्दै आरिफ र रोहितले लोकप्रिय बैंकसँग जोडिन पाउँदा खुसी लागेको बताएका छन्। बैंक सञ्चालक समितिका अध्यक्ष उपेन्द्र केसरी नेउपानेले उदयमान खेलाडीलाई बैंकसँग आबद्ध गराउन पाउँदा खुसी लागेको बताउनुभयो।
समाचारको अन्त्यमा आजको डायरी।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारलाई समर्थन दिँदा कुनै उपलब्धि नभएको भन्दै फिर्ता लिएको महासचिव केशव झाले बताउनुभयो। सांसद रेशम चौधरीलाई राज्यले फसाएको भन्दै राजपा आक्रोशित भएको छ। राजपाले कडा आन्दोलनको समेत चेतावनी दिएको छ। आज जिल्ला अदालत कैलालीले टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गरेको हो। कानुनविद काशीराज दाहालले प्रदेश र स्थानीय तहमा छुट्टै अदालतको व्यवस्था संविधानले नगरेको स्पष्ट पार्नु भएको छ। कानुनविद दाहालले सर्वोच्च अदालतको कार्य बोझलाई ध्यानमा राखेर संविधानले विशेष अदालतको पनि गठन गर्न सकिने व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। कर्मचारीहरूको मुद्दा धेरै भएकाले त्यसलाई निरूपण गर्न संघमा प्रशासकीय अदालतको परिकल्पना गरिएको स्पष्ट पार्दै त्यसलाई प्रदेश र स्थानीय तहमा भने स्थापना गर्न नमिल्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तत्काल द्वन्द्व व्यवस्थापन गरिनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा पूर्व प्रधानमन्त्री भट्टराईले द्वन्द्व व्यवस्थापन छिटो गर्नुको विकल्प नभएको बताउनु भएको हो। द्वन्द्व व्यवस्थापन समयमै हुन नसक्दा विकास र शान्तिको बाटोमा अवरोध सिर्जना भएको भन्दै नेता भट्टराईले समयमै द्वन्द्व व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा आयोजना हुने 12औं संस्करणको दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता असार पहिलो साता हुने भएको छ। नेपाल शारीरिक सुगठन तथा फिटनेस संघले बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता असार 6 र 7 गते आयोजना हुने जनाएको छ। प्रतियोगितामा नेपाल सहित सार्क राष्ट्रहरू भारत, पाकिस्तान, भुटान, अफगानिस्तान, श्रीलङ्का, मालदिप्स र बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछन्। उत्तर कोरियाले रकेट प्रक्षेपण गर्ने केन्द्र पुनः सञ्चालनमा ल्याउने भएको छ। स्याटेलाइट मार्फत लिएको नयाँ तस्बिरमा उत्तर कोरियाले परमाणु परीक्षण केन्द्रमा पुनः गतिविधि बढेको देखिएको विज्ञले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उनबीच भियतनामको राजधानी हानोईमा भएको दोस्रो वार्ताको 2 दिनपछि तस्बिर लिइएको हो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।